हेलो विद्यार्थी भाइबहिनीहरू, नमस्कार, जय श्री राम। सन्चै हुनुहुन्छ? Very good. विद्यार्थी भाइबहिनीहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइबहिनीहरू, आज तपाईँहरूको समक्ष म कक्षा 9 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 1 मा रहेको वैज्ञानिक अध्ययनलाई भाग 2 को रूपमा आज लिएर तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। र भाग 2 मा पहिलो खण्डमा हामीले विज्ञानका विभिन्न क्षेत्र र तिनीहरूसँग सम्बन्धित पेसागत अवसर र उपलब्धिहरूको बारेमा हामीले चर्चा गरेका थियौँ। आज यो भाग 2लाई पार्ट 2 को रूपमा मैले अभ्यासको रूपमा लिएर आएको छु। यो पार्ट 2 मा अभ्यासको रूपमा यो अभ्यासमा सोलुसन हामी गर्छौँ। र आज विद्यार्थी भाइहरू, सबभन्दा पहिला त तपाईँहरू सोलुसनको रूपमा हेर्नुपर्दा अब्जेक्टिभबाट हामी सुरु गर्नेछौँ। त्यसैले तपाईँहरू सम्पूर्ण यता बोर्डतिर ध्यान दिनुहोला। हेर्नुहोस् त यहाँ के छ, पहिलोमा छ 1 नम्बरमा सही उत्तरमा चिन्ह लगाउनुहोस्। अब चारवटा अप्सन छ, यो चारवटा अप्सन मध्ये जुन अप्सन राइट हो त्यो अप्सन मैले लेखेको छु, तपाईँहरू पुरै चारवटै सार्नुहोला। यहाँ छ कमा भेटनरी पेसा विज्ञानको कुन क्षेत्रसँग सम्बन्धित छ? अब भेटनरी जुन पढाइ हुन्छ हो त्यो विज्ञानको कुन क्षेत्रसँग सम्बन्धित छ त? पक्कै पनि बायोलोजीसँग। यहाँ चारवटा अप्सन मध्ये आ अप्सन हो जीव विज्ञान, त जीव विज्ञान लगाउनु होला। त्यसै गरी गमा छ जोहान ग्रेगर मेन्डल कुन विज्ञानको क्षेत्रसँग सम्बन्धित छ त? चारवटा मध्ये जीव विज्ञानसँग हो। अब गमा छ स्केलको प्रयोग गरी नाप्दा लिइने न्यूनतम नाप कुन हो त? न्यूनतम सबैभन्दा कम, अनि न्यूनतममा चारवटा अप्सन मध्ये मिलिमिटर, मिलिमिटर लगाउनु होला। त्यसै गरी 0.000024 अङ्कलाई वैज्ञानिक सङ्केतनमा कसरी लेखिन्छ त? विद्यार्थीहरू तपाईँहरू म्याथमा पढ्नुभयो होला, साइन्टिफिक नोटेसन म्याथमेटिक्समा 8 क्लासमा हो। त्यसरी नै अब यसलाई वैज्ञानिक सङ्केतनमा कसरी लेख्ने त? यहाँ 0.0002 चारवटा जिरो छ र 24, यहाँ एउटा, यहाँ 2 र 4 को बिचमा डेसिमल हाल्नुभयो भने यता लेफ्ट साइडमा काउन्ट गर्नु त कतिवटा भयो? यो दशमलव पछि यता त एक अङ्क भयो, अब दशमलव यता एक अङ्क छुट्यो, यतातिर काउन्ट गर्नु। दशमलव हालेपछि 1 2 3 4 5 इन्टु 10 पावर -5, यहाँ 0 छ अनि -5 यता लेफ्टतिर साइडतिर। ल अब त यो ई नम्बरको दीर्घ ई को अप्सन हो 2.4 इन्टु 10 टु the power -5 लगाउनु होला है त। अङ्गमा छ गिगा प्रिफिक्सको मान कति हुन्छ? चारवटा अप्सन मध्ये 10 टु the power 9 हो। यो जम्मा जम्मी 5वटा अब्जेक्टिभ क्वेसन छ विद्यार्थी भाइ बहिनीहरू यो एकाइमा। यसरी तपाईँहरू सार्दै जानुहोस् फटाफट। म अब 2 नम्बरको यहाँ तपाईँहरू किताबबाट 2 नम्बरको तलका प्रश्नको उत्तर लेख्नुहोस्। म यो लेख्न जाँदैछु, तपाईँहरू फटाफट सार्दै गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोला। अब अब्जेक्टिभ पछि 2 नम्बरमा छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। पहिलोमा छ वैज्ञानिक अध्ययन कसरी गरिन्छ लेख्नुहोस्। हामीले पढेका हौँ वैज्ञानिक अध्ययन वास्तवमा कसरी तयारी, कसरी सुरुवात हुन्छ त? हो, सबभन्दा पहिला कुनै पनि वस्तु देख्दा त्यसलाई के गर्ने त? अवलोकन गर्ने, जिज्ञासा राख्ने, अनुमान गर्ने, प्रयोग गर्ने, प्रयोगको नतिजालाई विश्लेषण गर्ने, त्यसपछि निष्कर्ष निकाल्ने र अन्तमा प्रतिवेदन जुन हुन्छ रिपोर्टिङ हो, त्यो प्रतिवेदन लेख्दै आदि त्यो चरणहरू, यो प्रत्येक वैज्ञानिक प्रक्रियाका चरणहरू काम गर्दै यी सबै चरणबद्ध कामहरूद्वारा वैज्ञानिक अध्ययन सुरु गरिन्छ अथवा हुन्छ। यसरी लेख्नु होला, एकदम सजिलै तरिकाबाट छ। त्यसै गरी खमा छ विज्ञानका क्षेत्रहरूको सूची बनाउनुहोस्। साइन्स अफ फिल्ड अफ साइन्सको बारेमा अस्ति तपाईँहरूले पढ्नु भएको छ। विज्ञानका क्षेत्रहरूको सूची निम्नानुसार छन्: भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, त्यसै गरी खगोल विज्ञान, भूगोल विज्ञान, कृषि विज्ञान, भू तथा अन्तरिक्ष विज्ञान। पहिला त खास गरेर विज्ञानका क्षेत्रमा भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान यो सबै त मुख्य विज्ञानका क्षेत्रहरू हुन्। त्यसपछि अन्तर विषयक क्षेत्रहरूमा अन्तर्गत यो पर्छ, खगोल विज्ञान, भूगोल विज्ञान, सबैले लेखिदिनु होला किनभने यो क्षेत्रहरूको बारेमा भन्दैछ। त्यसै गरी गमा छ विज्ञानका क्षेत्रहरूको अन्तर सम्बन्ध। यहाँ छुटेको थियो अन्तर, त्यसैले मैले अन्तर लेखिदिएछु। अन्तर सम्बन्धलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। यसमा खास गरेर यो भौतिक विज्ञान अनि रसायन विज्ञान अनि त्यसपछि जीव विज्ञान, यी तिनटैको बिचमा, विज्ञानको बिचमा कसरी एकअर्कासँग इन्टर रिलेटेड छ, अन्तर सम्बन्ध छ हो। मतलब एउटा विज्ञानमा कुनै काम गरिसकेपछि, हामीले पढिसकेपछि, सिकेपछि त्यो कामलाई फेरि अर्को विज्ञानसँग सम्बन्ध छ कि छैन, फेरि त्यो विज्ञानका कामलाई अर्को विज्ञानमा एप्लाई भइरहेको छ कि छैन, हो त्यसैलाई देखाएर यहाँ उत्तर लेख्नुपर्छ। त विज्ञानका विभिन्न क्षेत्रहरूमध्ये भौतिक विज्ञानले, भौतिक विज्ञानमा के हुन्छ त? चाल, शक्ति, ताप, बल, प्रकाश आदि, ध्वनि, ताप, यी सबै के हो त? भौतिक प्रक्रियाद्वारा अध्ययन गर्छौँ हामी यसलाई भौतिक विज्ञानमा। अब यी सबै भौतिक जानकारीहरू रसायन विज्ञानका लागि पनि प्रयोग हुन्छ, केमिस्ट्रीमा पनि प्रयोग हुन्छ। विभिन्न रासायनिक प्रक्रियाबाट जीव तथा बोट बिरुवाको संरक्षणका लागि पनि औषधि बनाइन्छ। अब जस्तै जीवहरूको, बोट बिरुवाहरूको संरक्षण यदि गर्नुपर्ने छ भने त्यति बेला हामी के गर्छौँ त? यही जीव विज्ञानको माध्यमबाट हामी औषधि बनाएर प्रयोग गर्ने गर्छौँ। इन्टर रिलेटेड छ है, अन्तर सम्बन्ध भइरहेको छ। जस्तै उदाहरणको रूपमा हामी माइक्रोस्कोप लिँदा माइक्रोस्कोप उपकरणको माध्यमबाट भौतिक विज्ञानका नियममा आधारित हुन्छ। त्यो त हामीलाई थाहा छ। माइक्रोस्कोप त भौतिक विज्ञानको फिजिक्सको बेसमा आधारित गरेर बनाइएको हुन्छ। तर त्यो माइक्रोस्कोप नै रसायन विज्ञानमा त्यो एकदम सानो मोलिक्युल्सहरू, एटमहरू आदिको अध्ययनको लागि प्रयोग हुन्छ, एकदम युजफुल हुन्छ। र साथसाथै यसका साथै बायोलोजीमा पनि के गर्छ त? बायोलोजीमा पनि विभिन्न कोषहरूको अध्ययनका लागि यो माइक्रोस्कोप एकदम उपयोगी हुन्छ। भनेपछि उता भौतिक विज्ञानदेखि लिएर रसायन विज्ञानदेखि लिएर अनि के अरे बायोलोजीसम्म तिनटैको बिचमा इन्टर रिलेटेड भयो, अन्तर सम्बन्ध भन्छ यसलाई। यसरी र लास्टमा यहाँ नआँटेर विद्यार्थी भाइहरू म यहाँ लेखेको छु, यसरी विज्ञानका क्षेत्रहरूको अन्तर सम्बन्धलाई व्याख्या गर्न सकिन्छ। यसरी विद्यार्थी भाइहरू तपाईँहरू लेख्न सक्नुहुन्छ। र अब फटाफट सार्दै जानुहोस्, फेरि म घर नम्बरदेखि यहाँ माथिबाट सुरु गर्दैछु। विद्यार्थी भाइहरू यहाँ ध्यान दिनुहोला। अब ग पछि घमा हामी घका प्रश्नले के भन्दैछ, वैज्ञानिक पद्धतिमा प्रयोगको कस्तो महत्त्वपूर्ण हुन्छ, उदाहरण सहित व्याख्या गर्नुहोस्। वास्तवमा यो हाम्रो जुन वैज्ञानिक सिस्टम छ, साइन्टिफिक सिस्टम, त्यसमा यो प्रयोग भन्ने जुन चाहिँ प्र्याक्टिकल कार्य हो, वास्तवमा प्रयोग के कुरा प्रयोग गर्यो भने हामी त्यसको बारेमा तथ्य र सत्य कुरा पत्ता लगाउन सक्छौँ। त्यसैले विज्ञानमा कुनै पनि कार्य गर्दा प्रयोग गरेर गर्दा हामी त्यसको बारेमा बृहत जानकारी लिन सक्छौँ र तथ्य र सत्य पत्ता त्यो वस्तुको बारेमा पत्ता लगाउन हामी सक्छौँ। त्यही प्रश्न छ। अब यसलाई हामी यसरी लेख्न सक्छौँ, वैज्ञानिक पद्धतिमा प्रयोग भन्नाले उपयुक्त विधि अपनाएर, सुटेबल प्रोसेस अपनाएर परीक्षण गर्नु हो। हामीले कुनै पनि नयाँ कुरा पत्ता लगाउनका लागि विज्ञानमा प्रयोग गरेर पुष्टि गर्नुपर्छ। वास्तवमा अब के कुरा पत्ता लगाउनु पर्यो भने त विज्ञानमा त पुष्टि गर्नु पर्यो प्रयोग गरेर। त्यसैले वैज्ञानिक अध्ययनको महत्त्वपूर्ण चरणको रूपमा हामी प्रयोगलाई लिन सक्छौँ। यदि हामीले केही कुरा पत्ता लगाउनको लागि पुष्टि गर्नु पर्यो भने त पक्कै पनि त्यसलाई प्रयोग गरेर हेर्नुपर्छ, प्रमाणित गर्नुपर्छ। प्रयोगबाट नै सही तथ्य र जानकारी प्राप्त हुने भएकोले वैज्ञानिक पद्धतिमा प्रयोगको निकै ठुलो महत्त्व रहेको छ। वास्तवमा प्रयोग गर्छौँ हामी, त्यसको त महत्त्वपूर्ण कुरा यो छ कि हामी वास्तवमा प्रयोग गरी गर्दा कुनै पनि प्र्याक्टिकल, कुनै प्रयोगात्मक कार्य गर्दा त्यसको प्रयोग यदि हामी गऱ्यो भने त्यसबाट थाहा र त्यसको बारेमा तथ्य र सत्य पत्ता लगाउन हामी सक्छौँ। भनेपछि त्यसको बारेमा हामी जानकारी लिन सक्छौँ। त्यसैले विज्ञानमा यो धेरै महत्त्वपूर्ण हुन्छ। अब उदाहरणको रूपमा हामी नुन पानीको घोल बनाउँछौँ, त्यसमा नुन र पानी वास्तवमा छुट्याउन सकिन्छ कि सकिँदैन हो? त्यो प्रश्नको उत्तरको लागि हामी जब हामीले आसवन विधिको क्रियाको प्रयोग गर्छौँ तब हामीलाई नुन पानी घोलबाट नुन र पानी छुट्याउन सकिन्छ भन्ने विश्वास हुन्छ। आसवन विधि एप्लाई गरेर, डिस्टिलेसन प्रोसेस एप्लाई गरेर त्यसपछि हामी त्यसको बारेमा पत्ता लगाउन सक्छौँ। हो, वास्तवमा यसमा नुन र पानी घोलबाट नुन र पानी अलग अलग गर्न सकिन्छ। अब त्यसैले बोलेर नभई प्रयोग गरेर पुष्टि गर्नुपर्छ। बोलेर के हुन्छ? यदि हामी प्रयोग गर्यो भने हामीले त्यसको बारेमा प्र्याक्टिकल वर्क आफ्नै आँखाले आफैले गर्यो भने त्यसको बारेमा हामी पत्ता लगाउन सक्छौँ र पुष्टि गर्न सक्छौँ। त्यसैले र यसरी वैज्ञानिक पद्धतिमा प्रयोगको निकै ठुलो महत्त्वपूर्ण हुन्छ भनेर तपाईँहरू लेख्नुहोला। अर्को पनि कुनै विधिको उदाहरण दिन सक्नुहुन्छ तपाईँहरू, कम्फोरैको दिन सक्नुहुन्छ, कपुरको, नतताइकन। विज्ञानको प्रयोगात्मक कार्य गर्दा अपनाउनु पर्ने सुरक्षाका सूचीहरू त झन् सजिलो छ। विज्ञानको प्रयोगात्मक कार्य गर्दा अब वास्तवमा हामीले कस्ता कस्ता सुरक्षाका सूचीहरू अपनाउनु पर्ने हुन्छ? सबभन्दा पहिले त शिक्षकको उपस्थितिमा मात्र प्रयोग गर्नु पर्यो। जबसम्म सर जानुहुन्न ल्याबमा, प्रयोगशालामा, तबसम्म तपाईँहरू नजानुहोला। त्यसपछि दुईमा छ, प्रयोगशालामा काम गर्दा ल्याब कोट, चस्मा, पन्जा आदि सुरक्षाका सामग्री प्रयोग गर्नुपर्छ। अब ल्याबमा जाँदै गर्दा हामी ल्याब कोट लगाउनु पर्छ, त्यो सेतो सेतो लगाउँछ नि हो स्टाफ नर्सहरूले पनि, त्यसलाई एप्रोन पनि भनिन्छ। त ल्याब कोट लगाउने, अब काम गर्दा चस्मा, अब हातमा छल्लामा केही एसिडहरूले अम्लहरूको असर गर्न सक्छ, त्यसैले पन्जा लगाउने, मास्क लगाउने, चस्मा लगाउने, यी सबै कुराहरू लगाउँदा हामी सुरक्षित रहन सक्छौँ। कुनै दुर्घटना भएमा शिक्षकलाई तुरन्त खबर गर्नुपर्छ। अब काम गर्दै गर्दा के दुर्घटना भयो त्यति बेला त्यसरी टल्ल परेर हेरेर बस्ने होइन, तुरन्त शिक्षकलाई जानकारी गराउनुपर्छ। त्यसपछि कुनै उपकरण चलाउनुभन्दा पहिले यसको बारेमा जानकारी हुनुपर्छ। अब ल्याबमा त विभिन्न उपकरणहरू हुन्छ, डिभाइसहरू राखिएका हुन्छन्, तिनीहरूको बारेमा तपाईहरुलाई थाहा नहुन पनि सक्छ। त्यसैले जान्ने भएर त्यस्ता उपकरणलाई चलाउनु हुँदैन। प्रयोगशालामा जाँदा केही अम्लहरूलाई सुँघ्नु हुँदैन, चाख्नु हुँदैन, त्यहाँ गएर केही खानेकुरा खानु हुँदैन। धेरै सुरक्षाका सामग्रीहरू छन्, त्यसैले अझै तपाईँहरू लेख्दा हुन्छ। मैले चारवटा लेखेको छु। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँहरूलाई यो प्रश्नको उत्तर सजिलो तरिकाबाट बुझ्दै हुनुहुन्छ भने हामीले सोलुसन गर्दा तपाईँहरू मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्टमा गएर नबुझेको कुराहरू कमेन्ट गर्दै गर्नुहोला। आशिष टिचको नामबाट फेसबुक पनि क्रिएट गरिएको छ, त्यसलाई फलो गर्दै गर्नुहोला है त। ल म अर्को अब च नम्बरदेखि सुरु गर्दैछु। ल विद्यार्थी भाइबहिनीहरू, यता ध्यान दिनुहोला। अब च नम्बरमा के भनेछ, वैज्ञानिक सङ्केतनको परिभाषा लेख्नु हो। यो त सजिलो छ, एक लाइनको हो। सानो तथा ठुलो सङ्ख्याहरूको घाताङ्क 10को घाताङ्कमा लेखिन्छ। यदि धेरै ठुलो सङ्ख्याहरू छ र धेरै सानो सङ्ख्या छ भने तिनीहरूलाई यदि 10को घातमा लेखेर हो 10को घाताङ्कमा लेखिन्छ र त्यसैले हामी के भन्छौँ त, वैज्ञानिक सङ्केतन। अब 6 नम्बरमा हेर्नुहोस् त, वैज्ञानिक सङ्केतन व्यक्त गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ। अब वास्तवमा वैज्ञानिक कुनै पनि सङ्ख्यालाई, ठुला सङ्ख्या र साना सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा साइन्टिफिक नोटेसनमा कनेक्ट गर्दा, त्यसमा राख्दा लेख्दा कुन कुन कुरामा वास्तवमा ध्यान दिनुपर्छ। त यहाँ सरस्वती छ 5वटा, हेर्नुहोस् त। आधार जहिले पनि 10 राख्नु होला, बेस 10 राखिन्छ। अर्को छ घाताङ्क 0 हुँदैन, पावर 0 हुँदैन, के अरे घाताङ्क 0 हुँदैन र प्लस वा माइनस हुन्छ, प्लस माइनस हुन्छ तर घाताङ्क 0 हुँदैन। त्यसै गरी गुणाङ्क 1 देखि 9 सम्मको पूर्ण सङ्ख्या हुन्छ। घाताङ्क गुणाङ्क वास्तवमा कन्स्टेन्ट नम्बर 1 देखि 9 सम्म बिचको पूर्ण सङ्ख्या हुन्छ। अर्को छ 4मा, यदि दिएको सङ्ख्या 10को गुणाङ्क मल्टिपल अफ 10 मा छ भने दशमलव बिन्दु यता बायाँतिर सर्छ, यता लेफ्ट साइडतिर, र 10को घाताङ्क धनात्मक हुन्छ। अब यदि बायाँ साइडतिर सर्यो भने 10को घाताङ्क धनात्मक भइहाल्छ। यदि दिएको सङ्ख्या 1 भन्दा कम है, सङ्ख्या 10को गुणाङ्कमा छ भने दशमलव बिन्दु यता लेफ्ट साइडमा र त्यहाँ 10को घाताङ्क धनात्मक भइहाल्छ, पोजिटिभ। यदि दिएको सङ्ख्या 1 भन्दा कम भएमा दशमलव बिन्दु दायाँतर्फ सर्छ, 1 भन्दा कम भयो भने दायाँतर्फ सर्छ र पावर जहिले पनि 10को मान ऋणात्मक हुन्छ। लेफ्ट साइडमा सर्छ र पावरको मान ऋणात्मक हुन्छ। हामीले यो विरोध छलफल गरेका हौँ। त विद्यार्थी भाइ बहिनीहरू, यो च र छ। अब जदेखि फेरि म माथि लेख्दैछु, यहाँ देखिँदैन, तपाईँहरू सार्दै गर्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ जमा हेरौँ त। ज नम्बरमा के भनेको छ, मेट्रिक उपसर्ग किन आवश्यक छ, उदाहरणसहित बयान गर्नुहोस्। वास्तवमा यो मेट्रिक उपसर्ग किन इम्पोर्टेन्ट छ, अब किन चाहियो त? ठुलो तथा सानो परिमाणका नापलाई सम्झिन मेट्रिक उपसर्ग आवश्यक पर्छ। अब यदि ठुलो नापका परिणामहरू दिएका छन् भने, सानो एकदम सानो नापका परिमाण दिएका छन् भने त्यति बेला हामीलाई के को आवश्यकता पर्छ त? मेट्रिक उपसर्गको आवश्यकता पर्छ। जस्तै तिमी अब के अरे तपाईँहरू अब दुध डेरीमा जानुभयो, अब त्यहाँ गएर 1000 मिलिलिटर दुध दिनु भनेर भन्दा कस्तो अप्ठ्यारो लाग्छ। 1000 मिलिलिटर दुध दिनुहोस् त मलाई भनेर त भन्न कस्तो अप्ठ्यारो लाग्छ। हो त्यसको सट्टामा बरु 1 लिटर दुध दिनुभन्दा सजिलो हुन्छ। अब 1000 मिलिलिटर दुध दिनुभन्दा 1 लिटर दुध दिनुभन्दा के हुन्छ त? सजिलो हुन्छ। अब तपाईँहरूलाई डेरीमा जानुहोस् त, मलाई 2 लिटर दुध चाहिन्छ, के भन्नुहुन्छ? मलाई 2000 मिलिलिटर दुध चाहिन्छ त अथवा दिनुहोस् हो भन्न मिल्दैन नि, कस्तो अप्ठ्यारो लाग्छ। मलाई 2000 मिलिलिटर दुध दिनुहोस् भनेर भन्दा कस्तो अप्ठ्यारो लाग्छ। त्यसैले यसको सट्टामा यदि तपाईँले मलाई 2 लिटर दुध दिनु यदि भन्नुभयो भने सजिलो हुन्छ। त्यसैले यसरी धेरै ठुलो परिणाम र धेरै सानो परिणामलाई सम्झिनको लागि हामीले यो जहिले पनि मेट्रिक उपसर्गको रूपमा लेख्नु पर्यो र बुझ्नु पर्यो, त्यसैले आवश्यकता छ। अब अर्को छ झ नम्बरमा न्यूनतम नाप छोटकरीमा बयान गर्नुहोस्। वास्तवमा न्यूनतम नाप भन्नाले के बुझिन्छ त? कुनै पनि उपकरणबाट लिन सकिने सबैभन्दा सानो परिमाणलाई उक्त उपकरणको न्यूनतम नाप भनिन्छ। मानौँ न स्केल हामी लिन्छौँ, स्केलमा 1 देखि 15 सेन्टिमिटरका स्केल हुन्छ। त अब 1 देखि लिएर 15, अब 10 15 सेन्टिमिटरलाई 10 15 बराबर खण्डमा बाँड्नुभयो भने 1 बराबर खण्ड बराबर त्यसको न्यूनतम मान आउँछ, हो कि होइन? हो। यसरी कुनै पनि उपकरणबाट यदि सबैभन्दा सानो परिणाम लिनु पर्यो भने हो त्यसलाई भन्छ न्यूनतम नाप। वास्तवमा उदाहरणको लागि प्रोट्र्याक्टर यदि लियो भने, प्रोट्र्याक्टर तपाईँहरू प्रयोग गर्दै हुनुहुन्छ म्याथमा, प्रोट्र्याक्टरमा 1 देखि 10 डिग्रीसम्म 10वटा भागहरू ससाना खण्डहरू हुन्छ। अब एक खण्डले के जनाउँछ त? 1 डिग्री जनाउँछ। प्रोट्र्याक्टरमा 1 देखि लिएर 10 साना खण्डहरू हुन्छ। तब 10 साना 1 देखि 10 डिग्रीसम्म यदि 10वटा भागहरू छन् भने त प्रत्येक भाग एक एउटा खण्ड बराबर के हुन्छ? 1 डिग्री हुन्छ, 10वटा भयो भने। त्यसै गरी यस प्रकारले हामी यदि प्रयोग गर्ने उपकरण अनुसार न्यूनतम नाप पनि फरक फरक हुन्छ। जस्तै अब स्केलमा, प्रोट्र्याक्टरमा, त्यसै गरी मेजरिङ सिलिन्डरमा र यहाँ छ एउटा अर्को इक्जाम्पल हाते घडी, हातमा लगाउने घडी, न्यूनतम नाप सेकेन्ड हुन्छ। सबैभन्दा यसको सानो माप भनेको सेकेन्ड हो। यदि डिजिटल स्टप वाचको कुरा गर्नुभयो भने सेन्टी सेकेन्ड भइहाल्छ, सेकेन्डभन्दा पनि सानो भइहाल्छ। त्यसैले सक्दो कुनै पनि उपकरणमा जति पनि सानो हामीले न्यूनतम माप लिन सक्छौँ हो त्यो नै महत्त्वपूर्ण हुन्छ र हामी न्यूनतम नापलाई र मापलाई यसरी व्यक्त गर्न सक्छौँ। अब यो नम्बरमा यो हिसाब छ त 8 क्लासमा तपाईँहरूले पढ्नु भएको छ साइन्टिफिक नोटेसनमा म्याथमेटिक्समा। दिएको सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा व्यक्त गर्नुहोस्। अब 1 2 3 चारवटा जिरो छ, 1 2 3 इन्टु 10 को पावर 4 बराबर यहाँ 1 र 2 को बिचमा 1 देखि 9 सम्मको बिचको सङ्ख्याको बिचमा डेसिमल राख्नुपर्छ। त 1 र 2 को बिचमा तपाईँले यहाँ डेसिमल राख्नुभयो भने त्यो डेसिमल पछि कतिवटा डिजिट बढ्यो त यहाँ दुईवटा, त दुईवटा राइट साइडमा के हुन्छ दायाँ पक्षमा दुईवटा पावर दुईवटा जिरो बढ्छ, त्यसैले 10 को पावर 2 भयो र यो 4 पहिला नै छँदै थियो। त 10 को पावर आधार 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 बराबर छ र गुन्नामा तपाईँले लज अफ इन्डिसेसमा पढ्नुभयो होला। यदि गुन्नामा आधार बराबर छ भने घाताङ्क के हुन्छ, पावर जोडिन्छ। त्यसैले 1.23 इन्टु 10 को पावर 4 र 2 6 भयो। आमा छ अब 0 छ यहाँ हेर्नुहोस् त 0.123 1 2 3वटा 0 र 4 2 छ। अब दशमलव यहाँ छ भनेपछि 4 र 2 को बिचमा तपाईँले यहाँ 2 र यहाँ डेसिमल राख्नु भने त लेफ्ट साइडमा के हुन्छ त यहाँ 2 बढ्छ। यहाँ के भन्छ यो 2 र 4 को बिचमा डेसिमल दिनुभयो इन्टु 10 को पावर यहाँ ऋणात्मकमा जान्छ। नियममा हामीले पढेका थियौँ 1 भन्दा कम छ भने 10 को पावर माइनसमा हुन्छ, ऋणात्मकमा हुन्छ। त 4.2 अनि काउन्ट गर्नुहोस् यहाँ, यहाँदेखि यतातिर 1 2 3 4 10 को पावर माइनस 4। त्यसै गरी यहाँ छ 0.0000000 अनि 1 बराबर 1.0 पनि लेख्दा हुन्थ्यो तर यहाँ 1 पनि लेख्दा हुन्छ। अब यहाँदेखि काउन्ट गर्नुहोस् त 1 2 3 4 5 6 7 र 1 कति भयो त 8 माइनस 8। यहाँ डेसिमल यहाँ छ त्यसैले ऋणात्मक भ्यालु हुन्छ। त्यसै गरी 3 को पावर 8वटा छ 0, 3 इन्टु 10 को पावर 8। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई यो अहिले हामीले विज्ञान तथा कक्षा 9 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 1 मा रहेको वैज्ञानिक अध्ययनलाई लक्षित गरेर हामीले अभ्यासमा रहेका विभिन्न प्रश्नहरूको छलफल गऱ्यौँ र तपाईँहरूलाई कस्तो लाग्यो प्रश्नहरू, सजिलो लाग्यो? यदि तपाईँहरू फेयर कपीको रूपमा बनाउन सक्नुहुन्छ यसरी तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू मोटिभेसन स्वरूप र च्यानललाई अझै पनि अगाडि बढाउनका लागि तपाईँहरू आफ्नो यो च्यानललाई यसरी फाइदा लिँदै मन परिरहेको छ भने लाइक, सब्सक्राइब, सेयर र कमेन्टमा गएर कमेन्ट गर्नुहोला। साथै यो आशिष टिचको नामबाट फेसबुक पेज पनि क्रिएट गरिएको छ, त्यसलाई फलो गर्न चाहिँ नभुल्नुहोला। हस्त विद्यार्थी भाइ बहिनीहरू, अब नेक्स्ट एपिसोडमा नेक्स्ट एकाइबाट हामी लिएर आउनेछौँ। तबसम्म तपाईँहरू राम्ररी पढ्नुहोला, राम्ररी बस्नुहोला।